नमो रत्नत्रयाय। सर्वप्रथम हाम्रो यो सनातन सम्मेलनको यो भव्य समारोहका सभापति गरिनुभएका सभापतिज्यू, त्यस्तै यस कार्यक्रमको विशेष आकर्षक व्यक्तित्व जो यहाँ भारतबाट पाल्नुभएको छ, जुना अखडाका परम पूजनीय चाहिँ आचार्य महामण्डलेश्वर स्वामी अवधेशानन्द गिरी महाराजज्यू, त्यस्तै किराँत धर्म उत्थान राष्ट्रिय परिसङ्घको चाहिँ अध्यक्ष श्री डेकेन्द्र थेगेमज्यू, त्यस्तै किराँत धर्मकै धर्मगुरु केयर सिंह लिम्बूज्यू, त्यस्तै यस कोशी प्रदेशका चाहिँ माननीय मन्त्रीज्यू, लगायत यहाँ मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वज्यूहरू, आदरणीय चाहिँ साधु सन्तज्यूहरू, लामा गुरुज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ भक्त श्रद्धालु भक्तजनहरूज्यूहरूलाई सर्वप्रथम म यहाँहरू सबैलाई चाहिँ अभिवादन टक्राउन चाहन्छु। आज यो नेपालमा विशेष प्रकृतिको चाहिँ एउटा सम्मेलन यो अहिलेको अवस्थामा तत्काल आवश्यकता सबैलाई महसुस भएकै हो। र यो खालको सम्मेलनले हामीभित्र भएका सदियौँदेखि, अहिले मात्र होइन, हाम्रो सनातन प्राचीन कालदेखि नै हामी यो देवभूमि जो नेपाललाई हामी भन्दछौँ, त्यसमा पनि विशेष गरी हामी सनातन धर्म बौद्ध, वैदिक र किराँतको चाहिँ सङ्गम स्थल यो पवित्र देवभूमिमा हामी आज यसरी एकीकृत भएर सबै चाहिँ हामी यो धर्मावलम्बीहरू यहाँ भएर आफ्नो स्वधर्मको कसरी चाहिँ संरक्षण गर्ने र सम्वर्धन गर्ने र प्रवर्धन गर्ने भन्ने विषयमा नै हामी यहाँ आज जमघट भइरहेका छौँ। र त्यस्तै अघि पूर्व वक्ता हाम्रो चाहिँ उहाँले राख्नुभएको जस्तै हामी सनातन धर्म जो हामी बौद्ध, वैदिक र किराँत धर्मको हाम्रो साझा चुनौतीहरू छन्। त्यो साझा चुनौती भनेको अहिले के हो त भन्दाखेरि हाम्रो अहिलेको यो 21औँ शताब्दीमा आधुनिकताको नाममा पश्चिमी सभ्यता चाहिँ को दबदबा र त्यसको चाहिँ ओझेलमा हामी परिरहेका छौँ र हाम्रो पूर्वीय दर्शन र सभ्यता जो सनातन धर्म छ ओझेलमा पर्दै गइरहेको हो कि भन्ने मलाई पनि अनुभूति भइरहेको छ। त्यसको लागि हामी सबैले चाहिँ यसलाई चाहिँ आफ्नो धर्मको संरक्षण र सम्वर्धन गर्न लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र धेरै कुरा यहाँ मैले धेरै राख्नुपर्छ जस्तो लाग्दैन, किन भन्दा यहाँ धेरै प्रबुद्ध व्यक्तिहरू यहाँ आउनुभएको छ। चाहिँ धेरै कुरा तपाईँहरूलाई हामीलाई पनि जानकारी छ र त्यसले गर्दाखेरि अब यो अहिले हामी सबै चाहिँ जस्तो बौद्ध भनौँ, वैदिक भनौँ, किराँत भनौँ, हामी सबैको साझा धर्म भनेको के हो त भन्दाखेरि हामी सबै पूर्वीय दर्शन र सभ्यता र संस्कृतिमा चाहिँ चल्ने हामी सबै एउटै धर्मको हामी हौँ। हामी सबैले चाहिँ बौद्धले वैदिकको, वैदिकले बौद्धको, किराँतले बौद्धको, किराँत, त्यसरी हामी कहिले पनि एकले अर्काको खण्डन गर्दैनौँ। हामी सबैले एकले अर्काको सम्मान र सद्भाव कायम गर्दै हामी अगाडि बढेर हाम्रो आफ्नो स्वधर्मको रक्षा गर्नलाई हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मेरो पनि यहाँ यही यो सारा हामी नेपाली 3 करोड नेपाली जति पनि छौँ सबैलाई म यो आह्वान गर्न चाहन्छु कि हामी सबै एउटै हो, सबै धर्म एउटै हो। खालि धर्म भनेको फरक फरक व्यक्तिलाई चाहिँ फरक फरक खाना मन परेको जस्तो, कसैलाई के खाना मनपर्छ, कसैलाई के खाना मनपर्छ, तर सबै खाना नै हो। खाना खाइसकेपछि पेट अघाउनको लागि चाहिँ आफूले खाना खाइन्छ। त्यस्तै हाम्रो धर्म पनि के हो त भन्दाखेरि हाम्रो मनमा भएको अशान्ति, हाम्रो मनमा भएको रिस, राग, द्वेष, घृणा, घमण्ड, डाहा, विभेद, ईर्ष्या, होइन, यो सबै चाहिँ डर, त्रास, यो सबै कुरा चाहिँ होइन यो हट्नको लागि हामीभित्र भएको यो मनको रोग होइन यसलाई चाहिँ निको पार्नको लागि हामीले धर्म ग्रहण गर्ने। त्यसको लागि पूर्वीय दर्शन, सनातन धर्म, बौद्ध, वैदिक र किराँतभन्दा अन्य धर्मले त्यस्तो खालको कुनै पनि भित्री मनको रोगको औषधिको कुरा गर्दैन। अहिले हामी खोजिरहेको छ किनभने शरीरको रोग त अहिले आधुनिक विकास, आधुनिक विज्ञानले चाहिँ आविष्कार गरिरहेको छ। तर आधुनिक विज्ञानले जतिसुकै चमत्कार विज्ञान गरे पनि, विज्ञानको चाहिँ आविष्कार गरे पनि हाम्रो शरीर दुखाइ कम गर्न सक्छ, तर पनि अहिलेसम्म हाम्रो मृत्यु रोक्न सकेको छैन।
अहिले हामी सबैको साझा जुनसुकै धर्म, बौद्ध, वैदिक, किराँत अथवा अन्य धर्म जुनसुकै धर्मको भए पनि हाम्रो साझा समस्या भनेको जन्मिने, यो संसारमा जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्युवरण गर्ने, यो चारवटा चाहिँ समस्या हाम्रो साझा समस्या हो। हामी सबै यो समस्याबाट कसरी चाहिँ मुक्ति, वैदिक धर्मले मुक्ति भन्छ, बौद्ध धर्मले चाहिँ निर्वाण भन्छ, यो कसरी प्राप्त गर्ने भनेर हामी अगाडि लागिरहेको छौँ। त्यसले गर्दाखेरि यो कुरा प्राप्त गर्नको लागि चाहिँ शारीरिक चाहिँ दुःखको चाहिँ यो अहिले चाहिँ आधुनिक विज्ञानले चाहिँ शारीरिक सुखको कुरा गर्छ, शारीरिक सुखको, भौतिक सुखको मात्रै कुरा गर्छ। तर हाम्रो सनातन हैन प्राचीन कालदेखि चल्दै आएको हाम्रो यो त्रिधर्म, बौद्धको जस्तो त्रिपिटक हैन, विनय पिटक, अभिधर्म पिटक, सूत्र पिटकले के कुरा गर्छ, त्यस्तै वैदिकको चाहिँ के त चारवटा वेद, ऋग्वेद, अर्थवेद, यजुर्वेद, सामवेद। त्यस्तै किराँतको चाहिँ मुन्दुम, यो केले के काम गर्छ भन्दाखेरि यो सबैले चाहिँ हाम्रो मनको औषधि, हामी मनमा भएको त्रिविषको क्लेश हैन, त्रिविषको क्लेश चाहिँ हाम्रो शत्रु हो, रिस, राग, द्वेष, हामीभित्र भएको शत्रुलाई हामीले नाश गर्नुपर्छ। त्यसो भयो भने बाहिर कोही पनि हाम्रो शत्रु हुँदैन। अहिले हामी चाहिँ भित्र क्रोधले पुरा अनि रिस, राग, द्वेषले, अज्ञानताले भरिरहेपछि अनि हामीलाई अरू मन नपरेपछि, आफूले भनेको जस्तो नभएपछि अनि अरूलाई हामी शत्रु देख्छौँ, तर वास्तवमा त्यो अरू होइन। त्यस कारणले हामीभित्र भएको शत्रुलाई नै हामीले जित्नुलाई चाहिँ बौद्ध, वैदिक र यो किराँत धर्मले यही कुराहरू हाम्रो सबै साझा कुरा यही सिकाउँछ। त्यसमा पनि सबैले मानव कल्याण हितको लागि होइन, त्यस्तै गरेर तपाईँको सामाजिक सद्भावको लागि, धार्मिक सद्भावको लागि यही कुरालाई हामीले प्रबन्धन गरिरहेको छौँ। तर पनि यति हुँदा हुँदै पनि हाम्रो अज्ञानताको कारण र हाम्रो बुझाइको चाहिँ गलत भएको कारणले र कोही कोही व्यक्तिको आफ्नो स्वार्थको कारणले पनि त्यस्तो खालको चाहिँ के भन्छ भ्रमहरू सिर्जना गर्नले पनि कहिलेकाहीँ त्यस्तो मतविभिन्नताहरू आउन सक्छ। तर त्यस्तो कुरालाई हामीले ठुलो अर्थ नराखिकन चाहिँ हामीले म यहाँ मैले एउटा सानो एउटा के भन्छ मन्तव्य पनि लेखेर छोटोमा राखेको छु, त्यो पनि म यहाँ वाचन गरेर यो मेरो आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नेपाल सनातन बौद्ध वैदिक तथा किराँत परम्पराको पवित्र सङ्गम स्थल हो। विविध धर्म, संस्कृति, धर्म र आध्यात्मिक परम्पराको सहअस्तित्वले हाम्रो राष्ट्र नेपाललाई विशिष्ट पहिचान प्रदान गरेको छ। यो अमूल्य आध्यात्मिक सम्पदाहरू केवल धार्मिक आस्थाको विषय मात्र होइन, हाम्रो सभ्यता, संस्कार, नैतिक मूल्य र राष्ट्रका गौरवका आधार स्तम्भ पनि हुन्। आजको बदलिँदो विशेष परिवेशमा आफ्नो मौलिक परम्परा, संस्कृति र जीवन मूल्यहरू संरक्षण तथा सम्वर्धन गर्नु अत्यावश्यक छ। सनातन धर्मले सत्य, अहिंसा, करुणा, सहिष्णुता, सेवा र मानव कल्याणको सन्देश दिन्छ। यही सन्देशले समाज सद्भाव, एकता र नैतिक चेतनाको विकास गर्न प्रेरणा प्रदान गर्दछ। त्यस्तै बौद्ध, वैदिक र किराँत परम्पराले पनि मानवता, प्रकृति प्रेम, आध्यात्मिक अनुशासन र सहअस्तित्वको मार्गदर्शन देखाएको छ। तसर्थ सनातन बौद्ध, वैदिक तथा किराँत सभ्यता र संस्कृतिको संरक्षण, सम्वर्धन तथा भावी पुस्तामा हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व हो। हाम्रो पहिचान, हाम्रो इतिहास र हाम्रो आध्यात्मिक विरासतलाई जीवित राख्दै आगामी पुस्तालाई सही दिशा दिनु आजको आवश्यकता हो। यस पावन सनातन सम्मेलनले धर्म, संस्कृति र सभ्यताको संरक्षणमा नयाँ ऊर्जा प्रदान गरोस्। यसबाट आपसी सद्भाव, सहिष्णुता, नैतिकता, आध्यात्मिक चेतना र राष्ट्रिय एकताको भावना अझ सुदृढ बन्दै जाओस् र सम्मेलनले मानव कल्याण, विश्व शान्ति र समस्त प्राणी मात्रको हितको लागि प्रेरणादायी सन्देश प्रवाह गर्न सकोस् भन्ने प्रार्थना र कामना गर्दछु। अन्त्यमा सम्पूर्ण सहभागीज्यूहरूलाई सफल सम्मेलनको शुभकामना व्यक्त गर्दै सबैको जीवनमा सुख, शान्ति, समृद्धि र मङ्गलमयताको कामना कामना कायम होस् रहोस् भन्ने प्रार्थना गर्दै म आफ्नो वाणीलाई यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।